एकछिन पख्नु त, एकछिन पख्नु है। यहाँ त बित्यासै परेछ नि। ल हेर्नु, यहाँ बारी सुकेर यस्तो खतमै भएछ नि। हो यो बारी टिकटकले त गर्नु गर्यो त नि। टिकटक लाइभमा बसेर खालि ट्याप ट्याप गर र सेयर गर, फलो गर मात्रै भन्ने सबैजनाले। कोही कोहीले त यसो तरकारी लाउने बेला भयो, खेती गर्नतिर लाग्नु, बोडी लाउनु, घिरौला लाउनु, सिमी लाउनु, मकै लाउनु, आफ्नै घरमा अर्ग्यानिक तरकारी फलाएर खानु। आफ्नो तरकारी बजारको तरकारी बिख हुन्छ, आफ्नै घर यहाँ फलाएर खायो भने शरीर स्वस्थ हुन्छ। शरीर स्वस्थ भयो भने टिकटक लाइभमा नि बस्न सकिन्छ, नत्र कसरी ट्याप ट्याप गर्ने भनेर कसैले भनिदिए नि त हुन्थ्यो नि, कसैले नभनिदिने कि। हेर मेरो बारी सुकेर यस्तो भएछ, यता यो रायो उखलेर राखेको सुकेर यस्तो भएछ। अब के काम यो गइहाल्यो नि। यो टिकटकमा बसेर नि साह्रै नै भयो। यत्रो हिजो 3 घन्टा लाइनमा बसेर वटाबाट यति बिउ लिएर आएको, यति बिउ लिन 3 घन्टा लाइनमा बस्नु पर्यो। ल हेर्नु, अब यो बिउलाई बेलामा लाउन सकिएन भने त फल्दै फल्दैन, खानै पाइँदैन। बेला जुनसुकै चिजको नि टाइम बेला हुन्छ, लाउन नसके टाइम छोपेर नलगायो भने फल्दैन, टाइम गएपछि हुँदैन, खान पाइँदैन। अब नलाएर हुन्छ त यो तरकारी? सबैजना अब छोडिदिनु, टिकटक लाइभमा बसेर ट्याप ट्याप गर्नु, लाइक फलो सेयर गर्नु भन्न सबैले छोडिदिनु। अब खेतीपाती लाउने बेला भयो, खेती लाउनु भन्नतिर लाउनु। म त आज अब खेती लाउन थालेँ, तपाईँहरू पनि लगाउनु। बेला जाला, बेला गएपछि काम छैन, काम नभएपछि खान पाइँदैन। त्यसैले अब सबैजना आउनु होला, स्वस्थ तरकारी फलाउनु होला, स्वस्थ तरकारी खाएर स्वस्थ जीवन बिताउनु होला। अब म त लागेँ है, अब खानु लागेँ। तपाईँहरू नि कतै बारी छ भने गइहाल्नु है, आफ्नो बारीको सदुपयोग गरिहाल्नु। बेलामा सदुपयोग गर्न सकिएन भने त गइहाल्छ नि। त्यसैले ल खन्न लाएँ, कति साह्रो त। यसरी खनेर तरकारी लगाइयो भने त खनेर खान पाइन्छ नि। ल कति साह्रो भएको त यो टिकटकमा बसेर। ल टिकटकले नि गर्नु गर्यो सबै मानिसहरूलाई। अब यसरी तरकारी लगाइयो भने त यहाँ फल्छ नि, फल्यो भने त खान पाउँछु। सबैजना तरकारी रोप्नतिर लाग्नु र खानु होला। टिकटक लाइभमा धेरै नबस्नु, ढाड दुख्छ, आँखा दुख्छ, यो हातै दुख्छ, टाउको दुख्छ। त्यस्तो भएपछि फेरि भोलि बिरामी भएर कुज्जिएर थलै परिन्छ नि। त्यसैले कहिलेकाहीँ त यसो खेतीपातीतिर पनि लाग्नुपर्छ कि है। कस्तो लाग्यो? धन्यवाद।